आदरणीय दाजुभाइ, दिदीबहिनी र बुवा आमा, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अभिवादन। बारक मोर्ग। पिता, पुत्र, पवित्र आत्मा परमेश्वरलाई महिमा भएको होस्। आज धेरै मानिसहरू विभिन्न प्रकारको खाँचोमा जिरहेको छ। मानिसहरूलाई धेरै कुराको खाँचो छ। कसैलाई आर्थिक कुराको खाँचो छ, कतिलाई उत्साह र हौसलाको खाँचो छ, कति मानिसहरूलाई चङ्गाइको खाँचो छ। अनि आज म तपाईँहरूको बिचमा भौतिक खाँचोहरूमा परमेश्वरको प्रतिज्ञा हाम्रो लागि के छ भन्ने विषयमा तपाईँहरूको बिचमा म आज केही कुराहरू बताउन गइराखेको छु। योभन्दा अगाडि पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पढ्न चाहन्छु, गन्ती 23को 19 पद, जहाँ यसरी लेखिएको छ, परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नु भएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, परमेश्वरले बोल्नु भएको कुरा परमेश्वरले पुरा गर्नुहुन्छ। उहाँ कहिले पनि झुट बोल्नु सक्नुहुन्न, उहाँ कहिले पनि ढाँट्न सक्नुहुन्न, उहाँले कहिले पनि आफ्नो मन, आफ्नो हृदय बदल्न सक्नुहुन्न। परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको प्रतिज्ञा परमेश्वरले पुरा गरेर छाड्नुहुन्छ। पवित्र धर्मशास्त्र बाइबलमा 7000 भन्दा बढी प्रतिज्ञाहरू छ हाम्रो जीवनको लागि, हामी परमेश्वरमा अगाडि बढ्नको लागि, उत्साहित हुनको लागि। अनि परमेश्वरले आफ्नो प्रतिज्ञा उहाँमाथि विश्वास गर्ने मानिसहरूलाई दिनुभएको छ। अनि त्यो प्रतिज्ञाको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिनपर्छ। अनि हाम्रो परमेश्वर उहाँ कहिले पनि झुट बोल्नुहुन्न। अनि उहाँले गर्नुभएको प्रतिज्ञा हाम्रो जीवनमा उहाँले पुरा गर्नुहुन्छ। अनि आज म तपाईँलाई धेरै प्रतिज्ञाहरू मध्येमा केही एक दुईवटा प्रतिज्ञा तपाईँहरूको बिचमा म बताउन चाहन्छु, जुन प्रतिज्ञाले तपाईँको जीवनमा उत्साह, हौसला मिल्दछ। पहिलो कुरा यहाँ परमेश्वर मत्ती 6को 33 पद सायद हामी सबैजनालाई थाहा छ। परमेश्वर भन्नुहुन्छ, सबै कुरा तिमीलाई थपिनेछ। यहाँ परमेश्वर भन्नुहुन्छ, सबै कुरा, तपाईँलाई चाहिने कुरा परमेश्वरले तपाईँलाई थपिदिन चाहनुहुन्छ। परमेश्वरले तपाईँको भौतिक खाँचोहरू परमेश्वर पुरा गरिदिन चाहनुहुन्छ। तपाईँलाई उत्साह, हौसला चाहिएको होला यी दिनहरूमा, अनि परमेश्वरले तपाईँलाई त्यो खुसी र आनन्द हुनको लागि परमेश्वरले तपाईँलाई त्यो प्रतिज्ञा दिनुभएको छ। परमेश्वरले तपाईँलाई चङ्गाई गर्न चाहनुहुन्छ। तपाईँलाई डर त्रासको आत्माहरूबाट छुटकारा दिन चाहनुहुन्छ। अनि परमेश्वरले तपाईँलाई सबै कुराहरूमाथि त्यो आशिष थपिदिने प्रतिज्ञा गर्नुभएको छ। फिलिप्पी 4को 19 पदमा हरेक खाँचोहरू परमेश्वरले तपाईँको जीवनमा पुरा गरिदिनेछु भनेर यहाँ प्रतिज्ञा गर्नुभएको छ। तपाईँको खाँचो, तपाईँको अभाव परमेश्वरले पुरा गरिदिन चाहनुहुन्छ। अनि स्वयं यहाँ प्रभु येशू ख्रीष्टको समयमा उहाँले 5000 मानिसहरूलाई, मत्ती 14 अध्याय तपाईँले पढ्नुभयो भने 16देखि पढ्दै जानुभयो भने थाहा पाउनुहुन्छ, 5000 मानिसहरूलाई 5 रोटी र 2टा माछाको टुक्राले तृप्त बनाउनु भयो। अनि त्यहाँ उनीहरू खाइसके पश्चात अरू 12 डाला उब्रेको घटना तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। अनि आज यसरी नै परमेश्वरको प्रतिज्ञाहरूलाई हामी दाबी गर्छौँ भने तपाईँ र म अभावमा छौँ होला, तपाईँ र म खाँचोमा छौँ होला, तपाईँ र म आज निराश छौँ होला विभिन्न कारणले गर्दा। तर तपाईँ र म परमेश्वरको उपस्थितिमा गएर परमेश्वरको प्रतिज्ञाहरूलाई मनन गर्छौँ, परमेश्वरको प्रतिज्ञालाई हामी दाबी गर्छौँ भने परमेश्वरले तपाईँको सबै खाँचोहरू पुरा गरिदिने प्रतिज्ञा गर्नुभएको छ। यहाँ 5000 मानिसहरू भोको थियो, ती मानिसहरूलाई तृप्त बनाउनको लागि प्रभु यीशु ख्रिस्टले आफ्नो चेलाहरूलाई यहाँ भन्नुहुन्छ, यिनीहरूलाई खुवाऊ। अनि आज परमेश्वरले हामीहरूलाई अनि मण्डलीलाई पनि यही भन्नुहुन्छ। आज धेरै मानिसहरू सायद खाँचोमा होला, ती मानिसहरूको खाँचो पुरा गरिदिनको लागि। धेरै मानिसहरू निराश होला, तिनीहरूलाई उत्साह र हौसला दिनको लागि। धेरै मानिस रोग र बिमारले ग्रस्त होला, ती मानिसहरूको निम्ति प्रार्थना गर्नको लागि मण्डलीलाई आज परमेश्वरले तयार गर्नुभएको छ। त्यसकारण तपाईँ र म यी यस्ता समस्यामा परेका, खाँचो र अभावमा परेका मानिसहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। उनीहरूको निम्ति हामी मुठी खोल्न सक्छौँ। त्यसकारण तपाईँ र म यी दिनहरूमा परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको प्रतिज्ञा उहाँले पुरा गर्न सक्नुहुन्छ। दोस्रो कुरा, व्यवस्था 8:18 पदले भन्छ, धन सम्पत्ति प्राप्त गर्ने शक्ति म तिमीहरूलाई दिन्छु। अनि आज यो परमेश्वरको प्रतिज्ञालाई हामी मनन गरौँ। परमेश्वर हाम्रो सबै खाँचोहरू पुरा गर्ने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर प्रभु यीशु ख्रिस्टले उहाँको समयमा धेरै त्यस्ता खाँचो अभावमा परेका मानिसहरूको जीवनमा ती खाँचोहरूलाई पुरा गरिदिनु भएको हामी देख्दछौँ। अनि आज परमेश्वर तपाईँ र मलाई आशीर्वाद दिन चाहनुहुन्छ, हाम्रो खाँचोहरू पुरा गर्न चाहनुहुन्छ। अनि यदि तपाईँ र म आज खाँचोमा, अभावमा, चिन्ता र फिक्रीमा छौँ भने परमेश्वरले त्यो शक्ति, त्यो सामर्थ्य हामीलाई दिन चाहनुहुन्छ। हामी पुरानो नियममा राजाको पुस्तकलाई अध्ययन गऱ्यौँ भनेदेखि सोलोमन राजालाई बुद्धिको घटी थियो आफ्नो देशलाई नेतृत्व गर्नको लागि, आफ्नो मानिसहरूलाई अगुवाई गर्नको निम्ति। अनि उहाँ परमेश्वरको उपस्थितिमा गएर परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ। अनि परमेश्वरले सोलोमन राजालाई त्यो ज्ञान र बुद्धि दिनुहुन्छ। अनि ज्ञान र बुद्धिको साथमा उसलाई भौतिकी खाँचोहरू पुरा गर्नको लागि रुपियाँ, पैसा, धन सम्पत्ति, सुन चाँदी दिएको कुरा हामी पाउँदछौँ, ताकि सोलोमन राजाले आफ्नो देशमा भएका मानिसहरूलाई ठिक प्रकारले अगाडि बढाउनको लागि परमेश्वरले सोलोमन राजालाई कहिले पनि अभाव अनि घटी कमी हुन दिनु भएन। त्यसरी नै आज परमेश्वरले तपाईँको जीवनमा त्यो अभावबाट, त्यो खाँचोहरूबाट परमेश्वरले तपाईँलाई छुटकारा दिएर परमेश्वरको सेवाको निम्ति त्यो खुसी र आनन्दित भएको परमेश्वर चाहनुहुन्छ। त्यसकारण तपाईँ यी परमेश्वरको वचनलाई पढ्नुहोस्, परमेश्वरको वचनलाई तपाईँ दाबी गर्नुहोस्। परमेश्वरको प्रतिज्ञा तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा परमेश्वरले पुरा गर्न चाहनुहुन्छ। तेस्रो कुरा, उहाँको दृष्टिमा भक्तजनले कहिले पनि मागेर खानु पर्दैन। भजन सङ्ग्रह 37:25 पदमा यहाँ राजा दाउदले भन्दछ, म जवान थिएँ अनि म अहिले वृद्ध भएको छु, तर पनि धर्मी मानिसहरू लज्जित भएको, त्यागिएको, अप्ठ्यारोमा परेको, खाँचोमा परेको मैले देखेको छैन। र धर्मी मानिसहरूले मागेर खाएको मैले कहिले पनि देखेको छैन। अनि साँच्ची नै यहाँ परमेश्वर तपाईँ र म अभावमा, चिन्ता र फिक्रीले ग्रस्त भएको उहाँ चाहनुहुन्न। परमेश्वरले त तपाईँ र मलाई दिने मानिसहरू, आज धेरै मानिसहरू त्यो खाँचोमा छ, अभावमा छ, उनीहरू निराश छ, चिन्ता र फिक्रीमा छ। उनीहरूलाई दिने मानिसहरू परमेश्वरले तपाईँ र मलाई बनाउन चाहनुहुन्छ।
के तपाईँ परमेश्वरको यी महान प्रतिज्ञाहरूमाथि विश्वास गरेर परमेश्वरको वचनलाई दाबी गर्दै तपाईँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा यो अचम्मको प्रतिज्ञाहरू पुरा गर्नुहुनेछ, ताकि तपाईँको जीवनमा आशिषका कुराहरू थपिनेछ। दोस्रो कुरा, तपाईँको जीवनमा त्यो प्रशस्त आशिषहरू हुनेछ। तेस्रो कुरा, तपाईँ कहिले पनि अरूको अगाडि हात फैलाउने मानिस होइन, तर अरू मानिसहरूलाई सहयोग गर्ने मानिस, अरू मानिसहरूलाई सहयोग गर्ने परिवार, अरूलाई सहायता पुर्याउने मण्डली परमेश्वरले तपाईँलाई र मलाई बनाउन चाहनुहुन्छ। अनि आज मानिसहरू विभिन्न प्रकारको खाँचोमा छ। त्यो खाँचोहरू पुरा गर्ने व्यक्तिहरू, परिवार, मण्डली बन्न सकौँ भन्दै म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद।